विश्व स्वास्थ्य संगठनले कुल जनसंख्याको 2 प्रतिशतले मात्र रक्तदान गरेमा नेपालमा रगतको अभाव नहुने बताएको छ। संगठनले नेपालमा 1% भन्दा कमले मात्र रक्तदान गर्ने गरेकाले रगतको अभाव हुने भएको बताएको हो। नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाको 53औं वार्षिक उत्सव समारोहमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले विश्व स्वास्थ्य संगठनले रक्तदानका लागि जनचेतना जगाउन आफूलाई सुझाव दिएको जानकारी दिनुभयो। नेपालमा हाल कुल जनसंख्याको 1% भन्दा कमले मात्र रक्तदान गर्ने गरेका उहाँले बताउनुभयो।
पहिलाको वक्ताहरूले पनि भन्नुभयो, कहिलेकाहीँ डोनेसन गर्दै गर्दाखेरि सो कतै न कतै हामी डोनरलाई सुरक्षाको प्रत्याभूति दिन सकिरहेका छैनौँ। बेहोस हुन्छु कि के हुन्छु कि त्यो जनचेतनाको मात्रै कमी पनि होइन, त्यो फ्याक्ट हो, सत्य तथ्य हो। कहिलेकाहीँ त्यस्तो हुनसक्छ। त्यो गर्दाखेरि हामीले डोनरलाई पनि उसको सुरक्षाको, उहाँहरूको सुरक्षाको प्रत्याभूति गराउनु चाहिँ अत्यन्तै आवश्यक छ। त्यसमा हामी चुकिरहेको छौँ। यही सब कुराहरूलाई ध्यानमा राखेर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला रक्त सञ्चार रगत सम्बन्धी एउटा स्ट्यान्डर्ड बनाइसकेको अवस्था छ। यो चाहिँ हाम्रो अब स्ट्यान्डर्ड पास गराउँदै गराउनु पर्ने देखियो। सो त्यसपछि केही न केही विधेयक बनाउँदै तर आजको अवस्थामा नयाँ जनस्वास्थ्य ऐन आइसकिसकेपछि अब त्यसले रगतलाई पनि कभर गर्ने हुनाले नयाँ विधेयक हामीलाई चाहिएन। अब यो नियमावली बन्ने बित्तिकै हामी त्यो स्ट्यान्डर्डलाई पनि पास गराएर त्यो जनस्वास्थ्य एक्टमा रगत सुरक्षित पनि हुनुपर्छ भन्ने एकदमै महत्त्वपूर्ण बाटो छ। र यो सुरक्षित रगत भनेको एउटा जुन स्वस्थ व्यक्तिबाट आएको रगत हुनुपर्छ, त्यसमा कुनै शङ्का छैन। त्यसैले डोनरको सुरक्षाको पनि प्रत्याभूति हामीले त्यति नै जरुरी देखिरहेका छौँ। यसका साथसाथै हामीले प्रमोट गर्नुपर्ने भनेको भोलिन्ट्री ब्लड डोनेसन। सबैलाई पनि थाहा छ, हामीले बढीभन्दा बढी भोलिन्ट्री ब्लड डोनेसन गराउनुपर्छ।
उहाँले रक्तदातालाई रक्तदान गरेपछि आफू सुरक्षित छु भन्ने आभास हुनुपर्छ बताउनुभयो। काठमाडौँमा केन्द्रीय रक्त सञ्चार सेवाको सञ्चालन भइरहेको छ भने विराटनगर, पोखरा, नेपालगञ्ज र चितवनमा गरी 4 स्थानमा क्षेत्रीय रक्त सेवा सञ्चालन भइरहेको छ। यसैगरी 22 जिल्लामा जिल्ला स्तरीय, 47 जिल्लामा आकस्मिक रक्त सञ्चार सेवा र 38वटा अस्पतालमा रक्त सञ्चार सेवा इकाइको स्थापना गरी यसले रक्त सञ्चार सेवा प्रदान गर्दै आएको छ। 2020 सालमा स्थापना भएको नेपाल रेडक्रस सोसाइटीले 2023 साल साउन 12 गते नेपाल रेडक्रस रक्त सञ्चार सेवा केन्द्र सञ्चालनको सुरुवात गरेको थियो। आधुनिक चिकित्साको विकाससँगै रगत र रक्त तत्त्वको माग पनि बढिरहेको छ। यसैलाई परिपूर्ति गर्न बजेट सहितको राष्ट्रिय योजनाको खाँचो रहेको रेडक्रसले जनाएको छ। देशभर यस सेवाको सञ्जाल कायम राख्न, सबैतिर सेवा शुल्कको एकरूपता कायम गर्न, कम माग हुने जिल्लामा सञ्चालन खर्च धान्न र बढी माग हुने जिल्लामा माग अनुसार आपूर्ति गर्न यथेष्ट रगत सञ्चालनका लागि वार्षिक क्यालेन्डर स्थापना गर्न कठिनाई भइरहेको रेडक्रसले जनाएको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।